नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा लामो समयको अन्तरालपछि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीहरूले आफूलाई आवश्यक पर्ने क्युआर कोड कसरी बनाउनु त, त्यो क्युआर कोडमा हामीहरूले जे पनि समावेश गर्न सक्छौँ, चाहे त्यो आफ्नो फोटो, भिडियो अथवा सामाजिक सञ्जालहरूको लिङ्क होस् अथवा आफ्नो ब्याङ्कको जानकारी होस् अथवा कुनै पनि कुरा त्यो क्युआर कोडमा राख्न सक्छौँ र त्यो क्युआर कोड जसले पनि स्क्यान गर्छ हजुरले राख्नुभएको जानकारी, हजुरले राख्नुभएको इन्फर्मेसन त्यो व्यक्तिले प्राप्त गर्न सक्छन्। जस्तो कि यदि हजुरले त्यो क्युआर कोडमा वाइफाईको पासवर्ड राख्नुभएको छ भने वाइफाईको पासवर्ड माग्यो भने त्यो वाइफाईको पासवर्ड हजुरले भनिरहनु पर्दैन, केवल हजुरले त्यो क्युआर कोड देखाइसकेपछि उसले स्क्यान गरिसकेपछि स्वतः रूपमा उसले वाइफाई प्रयोगमा ल्याउन सक्छ। त्यसो भए कसरी बनाउनु त आफूलाई आवश्यक पर्ने क्युआर कोड, यो प्रयोगात्मक भिडियो हेरौँ। हामीहरूलाई चाहिने आफ्नो आवश्यकता अनुसारको क्युआर कोड बनाउनको लागि कुनै पनि एक ब्राउजरमा जानुहोला र ब्राउजरमा गइसकेपछि यहाँ लेख्नुहोला me-qr भनेर, ME me, त्यसपछि हाइपन यो चिन्ह राख्नुहोस्, त्यसपछि क्युआर यसरी यहाँ लेख्नुहोला। यसरी हजुरले me-qr लेख्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ कि यो me-qr.com भनेर यो वेबसाइट आइसकेको छ। यसमा क्लिक गर्नुहोला, जुन कि यहाँ देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोला। म यो क्युआर कोड जेनेरेटर यो फ्री मेक क्युआर कोडमा क्लिक गर्छु। त्यसपछि अब हामी यो गृहपृष्ठमा आइपुग्छौँ। यसरी हामीहरूलाई चाहिँ विभिन्न किसिमको सुविधाहरू दिएको छ यो वेबसाइटमा। र त्यसपछि अब यहाँ हजुरले के को लागि क्युआर कोड बनाउने हो त, जस्तो कि URL link, PDF, image, WhatsApp, list of links, YouTube, map र अन्य सुविधाहरू पाउनको लागि यो भ्यू मोरमा क्लिक गर्नुहोला। म यो भ्यू मोरमा क्लिक गर्छु र हेर्नुहोस् साथीहरू, यहाँ अन्य सुविधाहरू पनि दिएको छ, जस्तो कि YouTube, Instagram, WhatsApp, Facebook, Telegram, B card, email, online booking, PPTX, phone call, custom URL गरेर यसरी विभिन्न किसिमको हजुरले आफ्नो आवश्यकता अनुसारको चाहिँ यसरी हजुरलाई चाहिने विभिन्न प्रकारको क्युआर कोड बनाउन सक्नुहुन्छ। जस्तो कि म फेरि यो भ्यू मोरमा क्लिक गर्छु है त, यहाँ रहेको छ भ्यू मोर, म यो भ्यू मोर टाइप्समा क्लिक गर्छु। त्यसपछि यहाँ हेर्नुहोला, यसरी भिडियोज, गुगल फर्म, PCR, यसरी यहाँ विभिन्न किसिमका क्युआर कोड बनाउनको लागि हजुरले यहाँ सुविधा दिएको छ। हजुरहरूले के को लागि बनाउन चाहनुहुन्छ, हजुरहरूलाई चाहिँ यहाँ यसरी विभिन्न किसिमको क्युआर कोड बनाउने सुविधा दिएको छ। जस्तो कि म एउटा उदाहरणको लागि देखाउन गएको छु। जस्तो कि म एउटा यो वाइफाईमा क्लिक गर्छु है त, यहाँ रहेको छ वाइफाई, म यो वाइफाईमा क्लिक गर्छु। यो वाइफाईमा क्लिक गरिसकेपछि के हुन्छ भने अब हजुरले चाहिँ यदि आफ्नो घरको वाइफाई कसैलाई दिनु पर्यो भने उसले त्यो क्युआर कोड आफ्नो मोबाइलबाट स्क्यान गरिसकेपछि तुरुन्त उसले आफ्नो मोबाइलमा हजुरको वाइफाई कनेक्ट गर्न सक्छ, हजुरले पासवर्ड भनिरहनु पर्दैन। त्यसको लागि म यो वाइफाईमा क्लिक गर्छु। हजुर साथीहरू, अब वाइफाईमा क्लिक गरिसकेपछि अब यहाँ हजुरले आफ्नो नाम राख्नुहोला, वाइफाईको नाम के राख्नुभएको छ, वाइफाईको नाम। जस्तो कि म यहाँ कुनै पनि एक नाम राख्छु। अहिले हजुरलाई कसरी बनाउने भन्ने एउटा तरिका देखाउन गएको छु, एउटा उदाहरण दिन गएको छु। जस्तो कि म यहाँ कुनै पनि अक्षर यसरी लेखेँ र त्यसपछि अब हजुरले आफ्नो वाइफाईको पासवर्ड राख्नुहोला, के छ हजुरको वाइफाईको पासवर्ड यसरी राख्नुहोला। र त्यसपछि यहाँ तल लेखिएको छ नेम your QR optional छ, यसमा राख्नु मन लाग्यो भने राख्नुहोस्, नै भने यो यत्तिकै छोड्न पनि सक्नुहुन्छ। त्यसपछि अब यो यहाँ तलतिर लेखिएको छ कि कस्टमाइज एन्ड डाउनलोड क्युआर भनेर यहाँ हजुरले देख्न सक्नुहुन्छ, कस्टमाइज एन्ड डाउनलोड क्युआर भनेर त्यसमा क्लिक गर्नुहोला। हजुर साथीहरू, यसरी अब यो हजुरको वाइफाईको क्युआर कोड यहाँ तयार भइसकेको छ। हजुरले आफ्नो वाइफाईको नाम र वाइफाईको पासवर्ड राख्नुभयो भने यो अब यसरी वाइफाईको क्युआर कोड तयार भएको छ। अब हजुरले चाहिँ यो जुन प्लसको चिन्ह छ यसमा क्लिक गर्नुभयो भने अन्य सुविधा पाउन सक्नुहुन्छ, जस्तो कि हजुरले कुन चाहिँ फर्मेटमा हजुरले आफ्नो क्युआर कोडलाई डाउनलोड गर्न चाहनुहुन्छ, जस्तो कि यो फर्मेट अहिले PNG रहेको छ भने SVG, PDF, PS, JPG हजुरलाई चाहिँ आफ्नो आवश्यकता अनुसारकोमा डाउनलोड गर्नुहोला। र त्यसपछि साइज पनि यहाँ रहेको छ, अहिले 1000 × 1000 यसरी अन्य साइज पनि हजुरले चुन्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। त्यसपछि अब साथीहरू, हजुरले यो डाउनलोड क्युआर कोडमा क्लिक गरिसकेपछि अब हजुरको वाइफाईको पासवर्डको जुन क्युआर कोड हुन्छ तयार हुन्छ र हजुरले प्रिन्ट गरेर कहीँ पनि राख्न सक्नुहुन्छ, टाँस्न सक्नुहुन्छ। त्यसपछि यदि कसैले हजुरको वाइफाईको पासवर्ड माग्यो अथवा हजुरले वाइफाईको पासवर्ड दिनु पर्यो भने सिधा भन्नुहोस् कि यो यसलाई स्क्यान गर भनेर। त्यसपछि हजुरले दिएको जुन क्युआर कोड हुन्छ त्यसबाट उसले हजुरको वाइफाईको पासवर्ड प्राप्त गर्छ र कुनै पनि व्यक्तिले प्रयोगमा ल्याउन सक्छ हजुरको घरको वाइफाई।
साथीहरू, यो थियो हामीहरूलाई आवश्यक पर्ने क्युआर कोड कसरी बनाउने त भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो हजुरले आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, नमस्कार।